मासिक राशिफल 2083 साल भदौ महिना कर्कट राशि हुनेहरूका लागि के कस्तो रहला त? तपाईको कर्कट राशि हो भने यो भिडियो तपाईहरुका लागि अत्यन्तै उपयोगी र अत्यन्तै जानकारीमूलक रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर यो महिनाको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, तपाईले के गर्नुपर्छ, के गर्नुभयो भने चाहिँ यो महिना अझ बेस्ट हुन्छ, सबै कुराको जानकारी दिनेछु। तपाईको कर्कट राशि हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भने यो भिडियो पुरा हेर्नुहोला। म जीवन न्यौपाने हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट हेरिरहनु भएको छ भने हामीलाई देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत गर्दछु। तपाईको नाम हिबाट आएको छ, हुबाट आएको छ, हेबाट आएको छ, होबाट आएको छ, डा डी do day dough यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ भने तपाईको विशेष कर्कट राशि रहन्छ। सामान्यतया कर्कट राशिको मालिक ग्रह भनेको चन्द्रमा, चन्द्रमा भनेको मनको कारक, चन्द्रमा मनको कारक। कर्कट राशिका लागि सामान्य भदौ महिना मन चञ्चल हुन सक्छ। सामान्यतया आत्मबलमा वृद्धि हुनेछ। आत्मविश्वास ज्यादा भयो भने पनि मान्छेले हडबडाहटका साथमा अगाडि कार्य गरिरहँदाखेरि कामहरूमा केही बाधा व्यवधानहरू हुन सक्ने सम्भावनाहरू, हडबडाहटले गर्दाखेरि चाहिँ काममा केही कामहरू बिग्रिन सक्ने सम्भावनाहरू रहेको हुनाले यो महिना तपाईँहरूले जे काम गर्दै हुनुहुन्छ त्यो चाहिँ विचार पुर्याएर गर्नुपर्नेछ। जति विचार गर्नुभयो, जति विचार र मनन गरेर बिस्तारै कामहरू गर्नुभयो भने त्यो कामहरू परिपूर्ण हुन सक्छ तपाईँको। तर हतार गर्नुभयो भने चाहिँ बिग्रन सक्ने, बिचमा टुट्न सक्ने, फुट्न सक्ने सम्भावनाहरू प्रबल रहेको छ। समग्रमा हेर्ने हो भने भाग्योदयको महिना रहेको छ। तपाईँहरूको भाग्यमा राम्रो, भाग्यले राम्रो साथ दिन सक्छ। उपलब्धिमूलक महिनाका रूपमा पनि वर्णन गर्न सकिन्छ। सकारात्मक सोच र सकारात्मक विचारका साथमा तपाईँ जति अगाडि बढ्न सक्नुभयो त्यति नै तपाईँको लागि यो महिना एकदमै राम्रो रहनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। अत्याधिक आत्मविश्वासका कारणले गर्दाखेरि घमण्ड पनि आउन सक्छ तपाईँलाई। त्यो भएर यी कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। कार्यक्षेत्रमा एकदमै राम्रो हुन सक्छ। केही जिम्मेवारीहरू बढे तापनि महिनाको उत्तरार्धको समय तपाईँको पदोन्नति, केही अवसरहरू, सरकारी प्रशासकीय क्षेत्रमा उनीहरूका लागि अझ विशेष लाभप्रद त्यस्ता कार्यहरू तपाईँबाट सम्पन्न हुन सक्ने र तपाईँको फाइदाका लागि त्यस्ता कर्महरू चाहिँ सुसम्पन्न हुने सम्भावनाहरू प्रबल रूपमा देखिएको छ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने व्यापारको क्षेत्रमा पनि मनज्ञ लाभ तपाईँले उठाउन सक्नुहुनेछ। साझेदारी व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ होटल लाइनमा हुनुहुन्छ भने अझ तपाईँको लागि बेस्ट हुने देखिन्छ। होटल लाइनमा हुनेहरूका लागि र होटलमा सर्भिस गर्नेहरूका लागि या होटल व्यवसाय गर्नेहरूका लागि यो महिना समग्रमा राम्रो रहन सक्छ। त्यस्तै गरेर खाद्यान्न अनि कृषि क्षेत्र, उत्पादनमूलक क्षेत्र जस्तो कुनै पनि नयाँ कुराहरू उत्पादन गर्नुहुन्छ, नयाँ कुराहरू बनाउनुहुन्छ, यस्तो क्षेत्र पनि तपाईँहरूका लागि एकदमै राम्रो रहन सक्छ। खाद्यान्न क्षेत्र पनि राम्रो रहनेछ। आँट, साहस, धैर्यतामा एकदमै वृद्धि हुन सक्छ। त्यसै गरेर तपाईँले जुन कुराहरू लगानी गर्दै हुनुहुन्छ, जस्तो आर्थिक लगानीहरू गर्दै हुनुहुन्छ यो महिना भनेदेखि चाहिँ विचारणीय छ। त्यो भएर यो धेरै लगानीहरू गर्दै हुनुहुन्छ, व्यापारमा लगानी गर्दै हुनुहुन्छ, व्यवसायमा लगानी गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ विज्ञ गुरुहरूसँग, ज्योतिषीय गुरुहरूसँग परामर्श लिएर तपाईँहरूले लगानी गर्न ठिक छ कि छैन बुझेर मात्रै तपाईँहरूले लगानी गर्नुहोला। आम्दानीको क्षेत्र राम्रो रहनेछ। रोकिएको धनहरू आगमनको योगहरू पनि सामान्य बनेको कारणले तपाईँहरूले त्यस्ता कुराहरूलाई पनि अलिकति विचार पुर्याएर अगाडि बढ्दा अझ राम्रो हुन्छ। आर्थिक योजना, आर्थिक लेनदेनका कार्यहरू तपाईँको लागि बेस्ट हुन सक्छ। पारिवारिक सुखमा वृद्धि हुन सक्छ, पारिवारिक समझदारीमा वृद्धि हुन सक्छ। पारिवारिक वातावरणले गर्दाखेरि तपाईँको मन अझ प्रसन्न, अझ हौसलाले भरिपूर्ण भएको त्यस्तो हुन सक्ने सम्भावनाहरू पनि प्रबल देखिएको छ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने यो महिना समग्रमा प्रेम सम्बन्धमा हुनेहरूका लागि आत्मविश्वास र आत्मीयतामा वृद्धि हुने महिनाका रूपमा रहेको देख्न सकिन्छ। प्रेम प्रेमिकाको बीचमा अझ समझदारी बढ्न सक्छ, अझ विश्वसनीयता बढ्न सक्छ, विश्वासहरू बढ्न सक्छ। प्रेम सम्बन्ध अझ प्रगाढ रूपमा अगाडि बढ्न सक्ने, प्रेम सम्बन्धमा अझ सुमधुरता आउन सक्ने, प्रेम सम्बन्धमा अझ प्रष्ट भइने सम्भावना देखिएको छ। दाम्पत्य जीवनको कुरा गर्ने हो भने सुखद र शान्तिपूर्ण नै तपाईँको यो महिना रहनेछ। केही मनमुटावहरू त सामान्य गृहस्थमा भइहाल्छ, तर त्यस्ता मनमुटावहरूलाई सामान्य पार लगाएर अगाडि बढ्नुहोला। पारिवारिक सुख, पारिवारिक सम्पत्ति एकदमै राम्रो रहनेछ। पारिवारिक सुखमा वृद्धि हुनेछ। सन्तानबाट विशेष लाभहरू मिल्नेछ। जस्तो सन्तान पक्षमा पनि यो महिना तपाईँको सन्तानको परीक्षा, प्रतियोगिता जस्ता कुनै पनि कार्यहरूमा जाँदै हुनुहुन्छ तपाईँको सन्तान भने केही पोजिटिभ समाचारहरू तपाईँले सुन्न सक्ने सम्भावनाहरू पनि प्रबल रहेको छ। विद्यार्थीवर्गका लागि अत्यन्तै राम्रो। चिकित्सा, शिक्षा र व्यवस्थापन म्यानेजमेन्ट यी तीनटा क्षेत्रमा उनीहरूका लागि यो महिना अत्याधिक राम्रो रहने सम्भावनाहरू रहेको देखिन्छ। धार्मिक क्षेत्रमा कार्य गर्नेहरूका लागि एकदमै राम्रो रहन सक्नेछ, तर उत्तरार्धको समय भने दोषहरू आउन सक्ने, तपाईँले गर्नुभएको कार्यहरूबाट अलिकति मनमुटावहरू हुन सक्ने सम्भावना रहेको हुनाले ती कुराहरूलाई चाहिँ विचार गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणले पाचन प्रक्रिया, छाला सम्बन्धी समस्याहरू छ, त्यस्ता समस्याहरूका कारणले गर्दाखेरि अत्यन्तै पीडित हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अलिकति खानपानमा विचार पुर्याउनु होला। अनि बोल्दाखेरि वाणीको विशेष बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला। तपाईँले राम्रो कुरो बोलिरहनु भए तापनि त्यसको अर्थ नेगेटिभ हुन सक्ने सम्भावना भएको हुनाले ती कुराहरूलाई विचार पुर्याउनु होला। पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू छ भने अझ विशेष विशेष विचार पुर्याएर लसुन प्याज माछा मासुहरू सकेसम्म अलिक कम खानुहोला। र अब अरू दिन नसके पनि सोमबारको दिन चाहिँ हजुरहरू कसैले पनि लसुन प्याज माछा मासुहरू नखानुहोला। सामाजिक मान सम्मान र प्रतिष्ठा प्राप्त गर्ने खालका कार्यहरू भने तपाईँले यो महिना सम्पन्न गर्न सक्ने सम्भावनाहरू देखिएको छ। पर्याप्त मात्रामा व्यायाम, पर्याप्त मात्रामा आराम, ध्यान, योग त्यति चाहिँ त्यो कर्महरू गर्ने गर्नुभएको छ भने चाहिँ अवश्य पनि गरेर अगाडि बढ्नुहोला। जस्तो तपाईँ समाजसेवामा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, समाज सुधारको क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा विशेष प्रकारका कुनै कार्यहरू गर्दै हुनुहुन्छ, समाज सुधारका कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि यो महिना अत्यन्तै राम्रो रहनेछ। र नेतृत्व, जस्तो तपाईँ कुनै कार्य क्षेत्रमा हुनुहुन्छ, कार्यालयमा हुनुहुन्छ, त्यो कार्यालयको तपाईँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, तपाईँले त्यो कार्यालयको सबैको नेतृत्व तपाईँले लिनुभएको छ भनेदेखि तपाईँहरूका लागि यो महिना अझ सुखद र आनन्दमय रहन सक्ने सम्भावना देखिएको छ। नेतृत्वमा वृद्धि हुनेछ, नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ र नेतृत्व क्षमताले गर्दाखेरि तपाईँले सबको मनलाई आकृष्ट गराउन सक्नुहुनेछ, सबैलाई प्रसन्न गराउन सक्नुहुनेछ। तपाईँको नेतृत्वमा भएका कार्यहरू पनि एकदमै एकदमै राम्रा कार्यहरू सम्पन्न हुन सक्नेछन्। एकदमै पोजिटिभ र एकदमै सकारात्मक कार्यहरू सम्पन्न हुने सम्भावनाहरू एकदमै रहेको छ। नेतृत्व क्षमता तपाईँको लागि अत्यन्तै राम्रो र अत्यन्तै बेस्ट रहने देखिएको छ। समग्रमा हेर्ने हो भने यो महिना तपाईँहरूका लागि केही केही दिनहरू अत्यन्त राम्रो र केही केही दिनहरू चाहिँ अत्यन्तै खराब रहेको छ। मैले हजुरहरूलाई विशेष गरेर दैनिक राशिफलमा कुन कुन दिन राम्रो, कुन कुन दिन नराम्रो, आजको दिन तपाईँको लागि कस्तो रहनेछ त्यो सबै कुराहरू जानकारी दिँदै नै आएको छु। त्यही भएर हजुरहरूले दैनिक राशिफल खण्डमा पनि श्रवण गर्न सक्नुहुनेछ। र समग्र पक्ष, जस्तो भदौ महिनाको समग्र पक्षको कुरा गर्ने हो भनेदेखि चाहिँ 53% तपाईँको लागि राम्रो रहेको छ भने अन्य नराम्रो रहेको छ। नराम्रोलाई राम्रो गर्नका लागि मैले अन्तिम हजुरहरूलाई जानकारी पनि दिनेछु, उपाय पनि बताउनेछु। यो महिनाको लागि तपाईँको राशिका लागि शुभ रङ रहेको छ सेतो रङ तपाईँको लागि शुभ रहनेछ। त्यस्तै गरेर शुभ अङ्क यो महिनाको लागि रहनेछ 3 अङ्क तपाईँको लागि एकदमै शुभ र एकदमै राम्रो रहनेछ यो महिनाको लागि भने। शुभ दिशा रहनेछ उत्तर दिशा तपाईँको लागि शुभ रहनेछ। त्यस्तै गरेर यो महिना तपाईँले भगवान शिवजीको उपासना गर्नुहोला, भगवान शिवजीको उपासना गर्नुहोला। सोमबारको दिनमा माछा मासु नखानुहोला र ओम नमः शिवाय भगवान शिवजीको यो पञ्चाक्षर नाम रहेको छ। यो भगवान शिवजीको पञ्चाक्षर सबैले धेरैभन्दा धेरै जप्नुहोला तपाईँहरूले र अगाडि बढ्नुहोला। करियरमा सफलतातर्फ जानेछ, पारिवारिक सुखमा वृद्धि हुनेछ, प्रेम सम्बन्धमा सुमधुरता आउन सक्छ, सामाजिक मान प्रतिष्ठामा अझ वृद्धि हुन सक्ने भएको हुनाले यसरी अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। यहाँहरू सबैको जय होस्। भगवानको पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। केही जिज्ञासा छ, केही प्रश्नहरू छ, कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजा पाठदेखि लिएर कुनै पनि कर्म हामीसँग गराउन चाहनुहुन्छ भने अनलाइन मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ। यहाँहरू सबैको लागि 2083 सालको भदौ महिना एकदमै बेस्ट होस् कर्कट राशि हुनेहरूका लागि भन्दै बिदा माग्दछु। यहाँहरू सबैको यो महिना सुखद र आनन्दमय रहोस्। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।